फेरि एक बकेट अनि अकबरे खोर्सानी टिप्यो। बारीको काम गर्नु पर्यो नि त उता मान्छे लिएर यति खनाइसकेको छ कस्तो झुटो। अनि साथीहरू हाम्रो चिकन बिरयानी ल ओहो वाउ रेडी। साथीहरू हाम्रो चिकन बिरयानी चाहिँ रेडी भइसकेको छ। च्याट्ट लाएर यता यता र तिनजनाको। Hello everyone, welcome back to our YouTube channel. र हजुरलाई मेरो ब्लग्समा स्वागत छ। आज पनि ऱ्यान्डमली म ब्लग गर्दैछु है। आज नि बुढाको छुट्टी छ अनि उहाँहरूले चाहिँ बुढा र छोरी चाहिँ चिकन बिरयानी खाने भन्दैछ अनि म त्यही बनाउँछु बेलुकाको लागि चाहिँ। अनि त्यही हो। अनि घरको आज दिनभरि चाहिँ घरको यताउति कामहरू गर्ने। अनि यो अगाडिको हाम्रो घरको अगाडिको चाहिँ बगनबेली लामो अग्लो भइसकेको छ क्या। अनि त्यो हाँगाहरू चाहिँ एकदम फिजिरहेको छ, त्यसलाई अलिअलि छाटिदिने त्यही हो। ल अनि अरूभन्दा बुढालाई मैले उता बारी गएर खन्नु भन्नु भनेको छुइनँ कि उसलाई म भन्छु, उसले के भन्दो रहेछ ल। अनि अस्ति मैले मकैको उयोहरू चाहिँ सबै काटेर थन्काइसकेको छु। अब त्यहाँ झारहरू छ क्या, झारहरू उखालेर चाहिँ खन्नुपर्ने छ। बुढा आज छुट्टी छ, त्यही भएर बुढालाई हेल्प गर्नु न भन्छु, के भन्छ ल। बुढा तल छ। कान्छा कान्छा मासु लिनु जान आँटेको?
भन न।
एउटा कुरा भनौँ,
के
आज दिउँसो बारीमा गएर खनौँ न।
खन्यो यस्तो गर्मीमा?
मलाई सघाउनु पर्दैन, कस्तो छ नि।
उ त्यो म मान्छे बोलाइदिन्छु, त्यो परको त्यो एउटा बुढो।
अब अरू नानी मान्छे बोलाएर त अन्त नगर्ने, आफूलाई एक्सर्साइज पनि हुन्छ। ल बुढा ल, अलिअलि होइन दिउँसो होइन क्या,
यस्तो गर्मीमा यस्तो त्यो परको बारीमा रोपेर पनि केही काम छैन, पानी खोइ के खोइ।
यताको उसले दिन्छ।
त्यो यतापट्टिको बाउनीले उनीहरूकोतिर सबै खनेर केटी गरिसक्यो, हाम्रोतिर त्यत्तिकै छोड्यो। कमसेकम गर्नुपर्छ।
अब उयोहरू हुन्छ के अरे त्यो ऊहरू लगाउने, बकुलाहरू लगाउने, अनि तोरीको सागहरू लगाउने हो यस्तो भन्छ क्या मेरो बुढा त।
दिउँसो गर्मीमा कम गर्मी छ।
देख्नुभयो देख्नुभयो त्यो यहाँ भिडियोमा मान्छ होला भनेर
भिडियो होइन, म होइन, म जे छ त्यही भन्ने पनि।
मान्छ होला नि प्लिज न।
गर्मी हेर न गर्मी।
म होइन, मैले अस्ति सबै त्यो मकै त गरिसकेँ कि मकै के अरे
महिनामा महिनामा एकचोटि छुट्टी हुन्छ, त्यही
न अलिकति थोरै मात्रै सघाउनु न त, धेरै होइन, एक दुई ट्याङ मात्रै खन्नु क्या। म पनि खन्छु अनि पछि म आफै गर्छु।
खन्नु त त्यो एकदम साह्रो छ, धेरै खनियो त्यो बारीमा है, ढुङ्गा पनि धेरै फुटाइयो।
आया कस्तो भिडियो झन् मान्छ होला भनेर भिडियो खिचिराखेको छु, कस्तो रिस उठ्दो।
तर त्यो जे छ त्यही भनेको, तिमी रिसाएर हुन्छ र?
गरौँ न प्लिज।
अब कुरो प्लिज प्लिज यस्तो यस्तो यस्तो।
होइन तिन अनि म अनि भरे नभए अनि नत्र चिकन बिरयानी बनाइदिनु न म।
त मेरो छुट्टी हो, तिमीले नबनाए पनि म ल्याएर बनाएर खाइहाल्छु।
ल ल नसघाउने त्यसो भए मलाई।
नसघाउने भन्ने कुरै छैन, आनन्दले सुत्ने हो। म एक दिन छुट्टी हुन्छ यस्तो घाममा घाममा त्यही माथि फेरि नानी लिनु जानु परेन।
यस्तो छ यस्तो छ होइन, धेरै होइन हौ, आधी घन्टा एक घन्टा मात्र, त्यतिमा अलिअलि गरिहालिन्छ नि त।
के
अनि थोरै, अनि अरू बाँकी चाहिँ म गर्छु क्या, अरू बाँकी म गर्छु बिस्तारै बेलुका बेलुका गएर।
लु छिटो भयो, कति चिकन ल्याउने भन।
ल मान्ने, ल भिडियो भन्नु न, मान्ने कि नमान्ने गर्ने।
जबरजस्ती गरेपछि मान्नु त पऱ्यो नि।
ल ल जस बुढाले त्यही भएर भिडियो गरेको मान्दैन नि त। बिच्किँदै एक दिन छुट्टी हुन्छ भन्दै बिच्किँदै जानुभयो चिकन ल्याउन। ल्यायो? हेलो बिच्केर म यत्रो यो हुँदो रहेछ कम्ती कडाइ काँडा। ऊ त हँ त्यो छोडिदिनु, त्यो त म आफै गर्छु, त्यो त आफै मिलाएर गर्छु, नगर्नु नगर्नु, त्यो म सक्छु क्या, त्यो सक्छु म।
यो काट्ने
ऊ त्यो के त्यो लामो किन राखेको?
कुन लामो
ऊ त्यो काट्नु त। ऊ त्यो के यो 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 अँ
यो हो, यसको त्यो फेरैमा काटिदिनु पऱ्यो भने।
कुन ए अँ यत्रो लामो लामो हुँदो रहेछ क्या। आमामामामा काँडा त कति हो कति, कति धेरै घाम घाम कुरोले काट्नु हुँदैछ। म उसार्छु यो फ्यालिदिनु। ल यसलाई यो रुखलाई यसरी छाटिदिएको यस्तो जम्म भएर ऊ त के अरे झ्याललाई कस्तो अँध्यारो भएको थियो कि सबै यसरी गरिदिएर अब मैले यहाँनिर सब्जी टिप्नु पऱ्यो फेरि। घेवालाहरू ताङलाङ तुङ फल्दैछ हेर्नु, सबै यिनीहरू म टिप्छु फलेको।
यति त पो भयो। ल कस्तो मजाले हेर्नु न, फलेर पाकिरहेको छ। अब यसलाई म टिप्छु। यहाँ पनि तुङलुङ्ग झुन्डिरहेको छ। सब्जी फेरि एक बकेट अनि अकबरे खोर्सानी टिप्यो। एउटा मात्र भयो, अब म छतमा टिप्छु ल। अलिअलि फलेको छ, दुई चारवटा फलेको छ। ल भेन्टा मेरो अस्ति यहाँ लटरम्मै फलेको थियो, दुई तिन छाक खाइयो साथीहरू हो। दुईवटा भेन्टा छ्याटा छ्याटा यहाँ पनि छ। एकै जाम्बो जाम्बो। यो टमाटर त थोडा खाएन हौ, थोडा थोडा थोडा। यो चाहिँ टिपेर साथीहरूलाई लगिदिनु पर्ला, दिनु पर्ला। धेरै खाइयो, धेरै खायो टमाटर चाहिँ, अहिले टिप्दिनँ म टमाटर। र साथीहरू आज चाहिँ यो डल्ले कुखुराको चाहिँ बिरयानी बनाउने है। ल डल्लै है, अब आज चिकन बिरयानी खाने अरे बुढापाटीहरू। चिकन बिरयानीमा यस्तो यो चाहिँ नखाने, ठुल्ठुलो पिसहरू यत्रो यत्रो यो देखाउनु त। यति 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 बनाउने क्या, राम्रो राम्रो मासुहरूको लागि मात्र। यो नराम्रो मासु चाहिँ एक्स्ट्रा अब काट्नु पऱ्यो, यो चाहिँ भरे भोलितिर खाऊँ ल है बुढा। यो घिच्रोहरू भयो।
ल।
हरियो खोर्सानी टिप्नु आएँ ल, बिरयानीमा हरियो खोर्सानी चाहिन्छ, त्यही भएर ल यति यति टिपेँ। कस्तो मजाले फल्दैछ, फल्दैछ। पुदिनाको चाहिँ यस्तो छ गति, पुदिना चाहिँ बिचरा चाहिन्छ। ल पुदिना यति टिपेँ मिल्दैन। ल साथीहरू मैले ग्लोभ्स लाएँ है यहाँ मुछ्नुको लागि। यो के अरे तेजपत्ता अनि यो आफ्नै बारीमा फलेको यो अर्ग्यानिक यो एकदम फ्रेस उयो। अनि यो चाहिँ अलिकति यो अलिकति हालेँ, अनि यो मरमसला गरम मसला लसुन र अदुवा अलिकति हालेँ है। अनि यहाँ चाहिँ यहाँ देखाउँदै नजिक देखाउँदा त नजिकबाट। यहाँ मैले अघि नै बेसार नुन होइन, अनि यो के अरे यो क्या धुलो यो खोर्सानी हालिसकेको छु। अनि यो दही हालेँ ल चट्ट लाएर। घिउ पनि अघि नै हाल्नु हालेको छु र पनि थोरै हालिदिनु पऱ्यो। यो देखाउनु त, अघि पनि हालेको छु। ल यति गरेर यहाँ देखाउनु त। यो सबै यो चाहिँ यिनीहरूको क्या, यो चिकनको चाहिँ यो सबै छालाहरू निकालेको साथीहरू, सब छालाहरू निकालेर अलिक नजिक यो यसो गरेर म देखाउँछु। यो चिकनको चाहिँ यो छालाहरू सबै निकालेको। यसलाई मजाले यो म्यारिनेट गऱ्यो है, मोलेर। ल ल मैले यहाँनिर मजाले मोलेँ। अब यसलाई छोपेर राख्ने हो। ल बारीमा जानुपर्छ ल, गएर लिएर आइहाल्नु त पसलबाट।
ल्याउनु 2 केजी।
एक केजी ल्याउनु, एक केजीको पाइहाल्नु, 2 केजी ल्याउनु न। ल छिटो छिटो छिटो, त्यो भिजाउनुपर्छ। आज बेलुकाको चाहिँ बिरयानी खाने, त्यही भएर मैले अब मोलेर राखेँ है। टँगाएर यस्तै गरेर अब यसलाई राख्नुपर्छ। टलाएर गइन्छ बारी बुढासँग एकछिन आधी घन्टा एक घन्टा खनेर आएर चाहिँ अनि पकाउनु स्टार्ट गर्छु। बुढा चाहिँ छुरी लिनु जानुहुन्छ, अनि म चाहिँ आज बिरयानीको लागि पकाउनु स्टार्ट गर्छु है। अघि त हरियो धनियाँ लाउनु बिर्सेछ कि फेरि काटेर हालिदिएको पछिबाट। यो सबै फाँडिदिनु ल। यता रिसाएर अर्को मान्छे ल्याएर पो खनाइसकेको मान्छेले त यहाँनिर बारीको काम गर्नु पर्यो नि त। उता मान्छे ल्याएर यति खनाइसकेको छ, कस्तो झुटो। अनि गाली गरेर पठाइदिएको, आफ्नो एक्सर्साइज हुन्छ भनेर उनीहरूले खनेर नहराउनु नहराउनु नखने भए जानु जानु गइहाल्नु गइहाल्नु। अब म उहाँदेखि स्टार्ट गर्छु, म अब भरे एकैचोटि म देखाउँछु यो। ल बुढाले चाहिँ मजाले सिमिक्क बनाइदिनु भयो, धन्यवाद बुढा, लभ you love you भन्दा म चाहिँ उहाँ खन्दैछु। ल खन्नु खन्नु। उफ, यो सिस्नो चाहिँ सिस्नोलाई पनि झ्याप्टै यति तलसम्म फेदमा फ्याल्नु भयो, यहाँनिर राख्नुभयो। अब यता चाहिँ हाम्रो इस्कुसको झ्याङ छ, यति सबै अब खनिन्छ बिस्तारै। यति तपाईँले नि यति मात्रै खन्दा हुन्छ बिस्तारै नि, अरू त म बिस्तारै म बेलुका बेलुका आउँदै खन्छु है बुढा। त्यो चाहिँ यति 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 गर्नु, अनि म चाहिँ उताको चाहिँ बिस्तारै म आफै गर्छु, बेलुका बेलुका आउँदै गर्दै एक्सर्साइज पनि हुन्छ। ल साथीहरू बारीबाट आयो है, जिउ पखालेर अनि अब किचनमा पस्यो। ल यो पनि मजाले भिजेछ बिरयानीको लागि चामल। ल अब म पकाउनुतिर स्टार्ट गर्छु। ल यो चाहिँ प्याज भुटेको, यसलाई चाहिँ अलिकति निकाल्नु पऱ्यो। यति गरेर एकछिन अब छोपिदिनुपर्छ। चेप्टा लगाएर यसरी छोपिदियो। ल यो बिरयानीको चामल चाहिँ पाकिसक्यो है। हेर कस्तो भएछ है। म चाहिँ अगाडि नै यहीँ नै पकाइदिएको कि ठ ठ ठ अलिअलि हालिदिनु पऱ्यो, माथिबाट लगाइदिने। देखाउनु, यो देखाउनु, देखाउनु, यता देखाउनु। धनियाँ र यो पुदिनाको पाक्नु लाग्नु, एकचोटि सट्ट छोपिदिन्छु, अनि चाहिँ भएको छ। यो हाम्रो चाहिँ पानी चिकन बिरयानी। कान्छा यहाँ यसो गरिदिनु त। ल है साथीहरू, हाम्रो चिकन बिरयानी। ल ओहो वाउ देखि, ओहो दामी भएछ चिकन बिरयानी त है। ल ल हाम्रो चिकन बिरयानी है, एक भाँडा छ। ल त फेरि गर त। ओ my God. ल ल यो आम्मा खतरा भएछ चिकन बिरयानी त। यता साथीहरू, हाम्रो चिकन बिरयानी चाहिँ रेडी भइसकेको छ। च्याट्ट लाएर यता यता के से हाई गर्नु।
हेलो।
हेलो। ल अब हामी खानातिर लाग्छौँ है त। गुचीलाई पहिला दिउँ ल। गुची उता उता नानी, उता बुढो ल्याउ त गुचीलाई। गुची भुगिसक्यो। यहाँको हामीले पकाएको बास्ना भएपछि थाहा भइहाल्छ त्यसलाई। छिटो छिटो छिटो। गुचीलाई पनि चिकन बिरयानी, भातलाई भात खान्छ त्यसले। ल यति हुन्छ त्यसलाई चिकन बिरयानी। ल अब खामै। म चाहिँ खोर्सानी खान्छु, खोर्सानीको राजा हो म, राजा मेरो भएको। लु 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 लैजाउँ त। दिउ पापालाई, यो तिमीलाई। यो लेखी कता बस्छ? उता बस ल, उता बस्छ नि। यो प्लान्टहरू छ कि यहाँ बिचमा राख्थेँ, यहाँ डिस्टर्ब भएर यता यो साइडमा राखेको छु प्लान्टहरू। ल अनि हातै नै खाने तपाईँहरू खानु ल, अनि कस्तो रहेछ भन्नु ल। एकछिन म यता मेरो लिएर आउँछु है। अँ अँ खाऊ न, खाएर भन है त्यसो। यो चाहिँ मेरो हो अकबरे खोर्सानी।
नराख्नु सुरुमा।
होइन के हुँदैन, के हुँदैन, खाऊ न। कस्तो छ मासुमा?
यस्तो दामी।
मासु खानु।
मासु हेर्दा पनि धेरै भन्छ क्या हौ।
तपाईँलाई धेरै हालिदिएको।
म त जिम सिम गर्छु।
म त दुई पिस भइहाल्छ। कस्तो छ? नुन कस्तो लाग्यो? फेरि खानु त, यो नुन चाहिँ देखाउँछु।
यस्तो बबाल भएछ।
खै त एकछिन है। ल मिठो छ बेबी? होइन खाउनु पहिला। यो दारा त यो मासु। अँ तातो छ? कस्तो मिठो? ल अब म पनि खान्छु ल साथीहरू हो। छ है अझै कान्छा टान्ने। ए खोइ त कोक अनि नानी कोक नखाने? कस्तो ल्याक भएको? पानी खाएको हो, पानी खाने? लेखी चाहिँ के भएको छ, किन कोक नखाने अरे?
बिरामी।
रुगा मार्गी लागिरहेछ। ल ल साथीहरूलाई। नुनहरू ठिक्क भएछ है। है थप्लो खानु न। सुनेको म।
म पनि खान्छु, तिमी खाऊ।
त्यो लाम्ची आफ्नै बारेको है। भयो न, भयो भयो। हुँदैन, यहाँ यसले गर्छ, आउँदैन। दामी भयो साथीहरू। यहाँ बुढा छोरीहरूलाई मिठो लाग्यो कि हाल्दैन मासु नै हाल्दैन।
मासु पनि हाल।
हालिदिन्छु, केही छैन है। खानु।
आम्मामा।
दामी भएछ साँच्ची नै। वाउ। नानी हालिदिउँ?
नानी, म के भनेको?
ठुलो मासु हालिदिउँ यो भोलि खाऊ ल तिमी। मलाई चाहिँ पुग्यो। भात मात्र मासु भात मात्र। फेरि यो फ्याल्छ नि, लोभ गर्छ कि त्यहाँ लोभ गर्छ गर्छ खोर्सानी लोभ गर्छ गर्छ, लास्टमा फ्याल्छ क्या, कहिले फ्याल्नु हुँदैन। दामी भयो है।
बाहिरको
अझै दुई पिस छ। मेरो पिस छ। ल कस्तो दामी भयो है।